कालिगण्डकी करिडोरको अर्बेनी हर्मीचौर खण्डमा यसरी पहिरो खसिरहेको छ। 24 घण्टा बढी समय भयो यो सडक अवरुद्ध छ। यति ठुला ठुला ढुङ्गाहरू यसरी खसिरहेका कारणले असाध्यै बाटोको अवस्था बुझेर मात्रै यात्रा गर्नुहुन यहाँहरू सबैमा अनुरोध गर्दछु। यदि यो बाटो यात्रा गर्ने सोच्दै हुनुहुन्छ भने ख्याल गर्नुहोला। असाध्यै ठुला ठुला ढुङ्गाहरू खसिरहेका छन्। त्यहाँसम्म गाडीमा जान्छु, त्यसपछि त हिँडेर पनि गइएला भन्ने सोच्नु भएको छ भने त्यो सम्भव छैन। यहाँ यति बेला पूर्तिघाट सडक सञ्जालबाट छुट्टिएको छ, किनकि यहाँ असाध्यै ठुला ठुला ढुङ्गाहरू सडकमा खसेका छन्। यो ठाउँमा अहिले पनि निरन्तर पहिरो झरिरहेको छ। पारी पहिरो पन्छाउनका लागि डोजर तैनाथ भएर बसिरहेका छन्, तर त्यो सम्भव छैन, किनकि यहाँ डोजर पनि आएर पहिरो हटाउन सक्ने अवस्था तत्कालका लागि देखिँदैन। कालिगण्डकी करिडोरको यो बाटो नेपाली सेनाले निर्माण गरेको हो। असाध्यै ठुला ठुला भिड पहिरा पहरा भएका कारणले नेपाली सेनाले बमको समेत प्रयोग गर्दै यो सडक बनाएको र अहिले पनि माथि तमतयार भएर बसेका ढुङ्गाहरू जस्ता देखिन्छन् खस्नका निमित्त। हेर्न सक्नुहुन्छ, झरिरहेका छन् अहिले पनि। यो मुस्ताङको केरलासम्म पुग्ने बाटो हो। लामो समय सास्ती खेपेका नागरिकले यो सडक बनेपछि शान्तिको सास फेरेका छन्, तर बर्खाको समयमा केही मात्रै पानी आउँदा पनि यो सडक जोखिमयुक्त भन्ने बनेको छ। हेर्नुहोस् यहाँ कसरी पहिरो झरिरहेको छ नियमित रूपमा, देख्न सकिन्छ। तसर्थ हाललाई यो सडक भएर यात्रा गर्ने सोच बनाउनु भएका महानुभावहरूलाई कालिगण्डकी गाउँपालिका अध्यक्ष वेद थापा मगरज्यूले पनि सामाजिक सञ्जालमा भिडियो सन्देश राखेर यात्रा गर्दा बुझेर मात्रै गर्नुहोला भनेर भन्नुभएको छ। तपाईँहरूलाई पनि फेरि हाम्रो तर्फबाट पनि त्यही आग्रह। बिदा हुन्छौँ। यो भिडियो सकेसम्म धेरै सेयर गरेर धेरै मान्छेहरूलाई यसको बारेमा थाहा दिनुहोला जो यो बाटोको यात्रा गर्ने सोच्दै हुनुहुन्छ। यो बाटोबाट हेरिदिनु भयो, यसका लागि धन्यवाद। नमस्कार।